साथीहरू, welcome to my another vlog। म चाहिँ आज हजुरहरूको लागि सानो छोटो मिठो भ्लग लिएर आएको छु है। म चाहिँ अब स्याङ्जामा रहेको एउटा सानो ठाउँ जुन चाहिँ घङघङ खोला भनेर चिन्न सकिन्छ, म चाहिँ त्यसैको भ्लग लिएर आएको छु। यहाँ चाहिँ वरिपरि डाँडाले घेरेको छ ल, अनि त्यही ठाउँमा चाहिँ बिचमा सानो मन्दिर छ, अनि त्यसै गरी खोला, अनि त्यसै गरी चाहिँ फुलहरू यताउति पनि छ। त्यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो भ्लगमा। र हजुरहरूलाई चाहिँ मेरो भ्लग के कस्तो लाग्छ त्यो चाहिँ हजुरहरूले कृपया गरेर कमेन्ट गर्नुहोला र मलाई चाहिँ यसै गरी साथ सपोर्ट दिइराख्नुहोला भन्दै मेरो भ्लगलाई चाहिँ सुरु गर्न चाहन्छु है त।
सीता। ओ बाख्रा, मेरो घरमा पनि छ बाख्रा त।
बाख्रालाई भिडियो गराउँदै हिँड्ने भयो।
हेर्नु, बाउन्थान पनि देख्या यहाँबाट।
मैदान चाहिँ उताको
मैदान भनेको के हो?
त्यहाँ प्याराग्लाइडिङ गर्छ।
एक दिन लैजाऊ।
नानी भनेको र
अब यो साउन मासमा जाने हो र।
आमा,
यो पानी मिठो होला।
अझै उता रहेछ है पानी आउने ठाउँ।
यो उठियो त
यो हस्पिटलको चक्कर हो हुन्छ ब्यालाई।
बेटारिन ल्याइदिए भए बरु हुने रहेछ साँच्चै।
वाउ, कति राम्रो,
अब कहाँ ट्याका भन्ने के छ हामीलाई?
कति राम्रो।
पठाइदिन्छु मैले अमनसित दुध लिन जाँदाखेरि। दुध छोड्न जान्छ नि। केही पनि मन्दिर आउँदा पैसै नलिएर आइएछ त। चढाउनु त
पाइन्न फुल टिप्न। ऊ हेर्नु हनुमान
होइन, चढाउन हो। कति पठाइदियो होइन र अमनसित दुध
फकाएको त फकाएको, कति राम्रो बगैँचा।
भयो के हाल्यो के।
हामी कति आयो अहिले त आएकै म कति वर्ष आएर अहिले
म त आएकै थिइनँ के मन्दिर आउनु।
व्रत हो नि।
व्रत अरे एक पैसा लिएर नहिँड्ने। मै व्रतमा आएपछि सम्झिएँ।
पानी आउनु पर्यो नि।
किनालो फुल हो के शिवजीलाई चढाउनु त।
रोटी खाएको हामी सबैले।
यहाँ त ल न म
फोटो खिचिदिने।
भिडै छ के छोयो। ए के हो र क्यामेरा उ गर्ने, यहाँ गर्नु
ए
म अहिले कहाँ पसेको थिइनँ कि
ल
पसेको थिइनँ, हेर त मन्दिर पैसा नलिकन आउनु।
हो गर्नु त हुन्छ।
अँ गर्नु न, भयो।
अहिले गराइदिन्छु खै आमाको जाँदा। ल गाइस,
जाने हो।
मलाई हो यो त्यो हजुरले त्यो गराएर पठाइदिनु, मैले नि युट्युबमा हाल्छु।
जान पर्यो नि, कसो गरेर पठाइ
त्यो के के गरेर त्यो हजुरले एपबाट गराउनुहुन्छ है त्यस्तो एप।
एप पठाइदिनु भने। सुन्तलाको बुट्टा,
ऊ अमिलो पनि छ।
यो फुल कति राम्रो
सुन्नुभयो?
यो पनि।
त्यो भिडियो गराएर हजुरले युट्युबमा हाल्नुहुन्छ न, त्यो जुन हाल्नुहुन्छ नि त्यो त पुरा उस फिनिस गरेरै हाल्नुहुन्छ होला नि सकाएर।
अँ अँ अँ
अनि हो त्यो हाला मलाई पठाइदिनु एउटा।
ऊ त्यहाँ पनि जानु।
ए यहाँ तिहारको लगे हालिदिनु हुन्थ्यो नि।
ल गाइज हेर्नु है यो घङ खोलेको के अरे अमिलो कति राम्रो, टिप्न पाइन्न
अँ त्यस्तो विषय त गर्नु भएन।
हाम्रो। म
अलि धेरै माग्नु है, के चिज माग्ने हो?
कहाँ नु के
यता झन् ठाउँ छैन होला नि।
एउटा अमिलो टिप्छौँ न।
त्यस्तो काम गर्नु भएन है, बिचरा बाबु बल बल खोलिदिनु भएको छ।
यो फुल कति राम्रो,
यो कलर कलर चेन्ज हुन्छ के, पिङ्क रेड।
बासना उयो के भुइँमा खसेछ।
त्यो भुइँमा खसेको टिप्नु पर्यो।
ल गाइज हेर है हामी घङखोला आएको छौँ। वाउ, ल जानु खेल्न।
मलाई सर्न लाग्यो।
ल म जान्छु।
चढ्नु फेरि लोट्नु होला। ल एकछिन रोकिनु है।
कति ठाडो हो चिप्लेटी पनि भयो।
अङ
यो त ठाडै छ, डर लाग्यो।
ल ल केही हुन्न,
ए नै,
झर्नु के अरेको।
ठाडै छ त। चिप्लेटी पनि खेल्यो। अब चाहिँ हामी जाने मासतिर, धनै लोटेन, हात खुट्टा भाँचेन। कर्कलो
मेरो त दिमागमा असर परेछ के हो, तलतिर बजारिन्छ।
कसरी बजार रहेको छ,
हजुर त बरु उता रोकिनु भएको थियो के, म त तलै आएको सिधै नसमातेर हो कि मैले।
त्यस्तो ठाडो पनि। अमिलो गाइस, अमिलो अमिलो, को कोलाई मनपर्छ
अलि माथिबाट खिचौँ न, माथिबाट अनि देखिन्छ
सुन्तलाको राम्रो चिटिक्कको रहेछ वरिपरि।
फुलहरूले के तर धेरै राम्रो देखाउँछ न।
अनि घर पनि कति राम्रो देखाउँछ।
जान्न जान्न हुन खाने नलोचेको खाने खाउने भन्ने नहाल्छेको खाने नापे अनुसारमा फाल्टो खाने नखाने।
चिप्लेटी खेलेको पछारिए।
सिधा आउनु।
बासी त फुलको बेरखानी माग्न नआउनु।
के त कमलको फुल सार्ने जग्गा नि नखनालीहरू हो त्यहाँ फोटो टङ्किन्छ।
त्यो त टेक्रा गाँस हो नि त, जग्गा धेरै चाहिन्छ।
हो त्यहाँ हो त्यही।
हामी चाहिँ अब फर्किन लागेको है।
पलाङ पनि है त्यहाँ।
हाम्रो घङखोलाको यात्रा चाहिँ सकियो। यहाँ चाहिँ हाम्रो पुजारी भाइ छ।
सार्दा सार्दै।
हनुमानको पनि खुट्टा फुटेछ। टाढो उचालेको हामी।
मलाई होइन औषधि खोज्न जाँदा होइन र।
सञ्जीवनी बुटी। तर ठाउँ चाहिँ राम्रो। अब हामी फर्किन लागेको।
छाता खै त सानो?
यही छ।
दह्रो बजार लिनुभयो।
यहाँ आएर फर्किया त हामी त ओसार्थ्यो नि। त्यो नस्पति हो तल्लो।
नसपातीको बुट्टामा त्यो किरा हुन्छ नि झ्याउ झ्याउ, मलाई त्यो सही मनपर्छ छोपेर खेलाउन।
झ्याउ झ्याउ के हाम्रो घर बासै बस्न आउँछ।
हो त्यहाँ छ घङघङ खोला।